बालेन क्याबिनेटमा अब्बल मन्त्रीको छाप, भूमिहीनको मसिहा बन्दै मन्त्री रावल। नाप जाँच भएको 10 वर्षपछि धनुषाका 57 परिवारले पाए लाल पूर्जा। भदौभित्रै 8 जिल्लाका नागरिकले पाउने वर्षौंको प्रतीक्षा सकियो, तपाईंको पालो कहिले? बालेन्द्र शाह नेतृत्वको सरकार र भूमि व्यवस्थापनको जिम्मेवारी सम्हालिरहेकी मन्त्री प्रतिभा रावलको नतिजामुखी कार्यशैलीले जनतामा आशाको दियो जगाएको छ। मूलत वर्षौंदेखि लाल पूर्जाको आशमा निराश भएका जनताको खुसी फर्कन थालेको छ।
खुसी लागेको छ। धेरै खुसी लागेको छ। पुर्खै पुर्खाले नपाएको पूर्जा भर्खरै वितरण भएको छ। जग्गाको हकदार बनेका छौँ, खुसी लागिरहेछ।
गदगद भएर आइरहेको छ, एकदम खुसी भएर नाच्नु नै मन लागेको छ के।
35-40 वर्षपछि पाइयो, धेरै धेरै खुसी छौँ हामी। नगरपालिकालाई पनि धेरै धेरै बधाई।
भूमिहीन समस्या नेपालको सबैभन्दा पुरानो, जटिल र पेचिलो सामाजिक समस्यामध्ये एक हो। वर्षौंदेखि काङ्ग्रेस कम्युनिस्टहरूको भोट बैंक बनेर फाइलका पाना, कार्यालयका ढोका र प्रक्रियाको गोलचक्करमा अल्झिएका नागरिकका लागि लाल पूर्जा प्राप्त गर्नु जीवनकै ठूलो उपलब्धि बन्ने गरेको छ। तर अहिले यही जटिल समस्यालाई प्राथमिकतामा राख्दै मन्त्री रावलले धमाधम लाल पूर्जा वितरणको कामलाई अगाडि बढाएपछि निराश भएका नागरिकको आशा फर्किएको हो। पहिलो पटक धनुषाका 57 परिवारले लाल पूर्जा पाउनु यसैको एउटा ज्वलन्त उदाहरण हो। प्रतिभाको यो अनुकरणीय नेतृत्वले उनलाई भूमिहीन सुकुम्बासीको मसिहाका रूपमा उभ्याएको छ। स्थानीय तहसँगको सहकार्यमा पहिलोपटक बर्दियाबाट 29 भूमिहीन परिवारलाई जग्गा धनी पूर्जा वितरण गरेर अभियान थालेको सरकारले जेठ 20 गते यता कोशी, लुम्बिनी, बागमती र सुदूरपश्चिमका 97 परिवारलाई जग्गा धनी पूर्जा वितरण गरिसकेको छ। लाल पूर्जा वितरणको निरन्तरता अन्तर्गत हालसालै धनुषाका 57 परिवारले 10 वर्षपछि जग्गा धनी पूर्जा पाएका छन्। नापी कार्यालय धनुषाले नाप जाँच भएको करिब 10 वर्षपछि धनुषाको सबैला नगरपालिका वडा नम्बर 11 का 57 परिवारलाई जग्गा धनी पूर्जा वितरण गरेको हो। साबिक मखना गाउँ विकास समिति वडा नम्बर 6, 7, 8, 9 अन्तर्गत पर्ने गाउँ ब्लक सोबासी जग्गाको नापजाँच आर्थिक वर्ष 2072-73 मा सम्पन्न भएको थियो। तर नापजाँच सम्पन्न भए पनि एक दशकदेखि नागरिकले पूर्जा पाएका थिएनन्। प्रशासनिक ढिलासुस्ती र राजनीतिक इच्छा शक्तिको अभावका कारण अल्झिएको यो प्रक्रियालाई वर्तमान सरकारले विगतमा आयोगबाट नाप नक्सा भइसकेको जग्गाको आवश्यक प्रक्रिया पुरा गर्दै 57 थान जग्गा धनी पूर्जा वितरण गरेको हो। 10 वर्षपछि हातमा रातो लाल पूर्जा पर्दा ती 57 परिवारको आँखामा छचल्किएको खुसी केवल एउटा कागजको टुक्रा मात्रै नभएर सम्मान, अधिकार र जीवन जिउन पाउने ग्यारेन्टीको दरिलो आधार बनेको छ। सरकारले भदौभित्र 8 जिल्लाका 505 भूमिहीन सुकुम्बासी परिवारलाई लाल पूर्जा वितरण गर्ने लक्ष्य राखेको छ। मन्त्री रावलका अनुसार सबैभन्दा बढी उदयपुर जिल्लामा 300, तनहुँमा 15, मकवानपुरमा 106, कञ्चनपुरमा 17, धनुषामा 5, दाङमा 14, बर्दियामा 30 र सुर्खेतमा 18 गरी 8 जिल्लाका 505 परिवारलाई पूर्जा वितरण गर्ने टार्गेटसहित काम अघि बढाएको छ।
12 लाखजना चाहिँ हामी अव्यवस्थित र भूमिहीन दलित, भूमिहीन सुकुम्बासी गरेर हाम्रो अहिले 12 लाख जतिको डेटा छ, 12 लाख समथिङको डेटा छ होइन। त्यसमा पनि हामीले चाहिँ अघि नै 4वटा जिल्लामा हामीले चाहिँ लालपूर्जा वितरण सुरु गरिसकेका छौँ र अब भदौभित्रमा हाम्रो उदयपुरमा 300वटा, तनहुँमा 15वटा, मकवानपुरमा 106वटा, कञ्चनपुरमा 17वटा, धनुषामा 5वटा, दाङमा 14वटा, बर्दियामा 30वटा र सुर्खेतमा 18वटा भदौभित्रमा वितरण गर्ने मन्त्रालयले त्यसरी नै काम गरिरहेको छ। मैले यहाँ जानकारी गराउन चाहेँ।
तपाईंको पालो कहिले? भूमि समस्या समाधान समितिका अनुसार 12,79,715 जनाले जग्गा प्रयोजनका लागि निवेदन दिएका छन्, जसमा भूमिहीन दलितको सङ्ख्या 1,07,228, भूमिहीन सुकुम्बासी 1,92,292, अव्यवस्थित बसोबासी 9,74,552, अस्वीकृत 2,889 र विगतका समितिबाट प्राप्त 2,685 गरी कुल 12,79,715 जना छन्। सरकारले 1000 दिनभित्र पूर्ण रूपमा देशभरका भूमि समस्या समाधान गर्ने खाका बनाएको छ। अहिलेको यो वितरण त्यसैको निरन्तरता हो। अब तपाईँ वा तपाईँको क्षेत्रका नागरिक पनि वर्षौंदेखि भूमिको अधिकार वा लाल पूर्जाको प्रतीक्षामा हुनुहुन्छ भने वर्तमान सरकार र मन्त्रालयले लिएको यो तीव्र गतिको नीतिले तपाईँको ढोकामा पनि चाँडै खुसी आउने पक्का सङ्केत गरेको छ। क्रमबद्ध रूपमा सबै जिल्लाका वास्तविक सुकुम्बासी तथा भूमिहीनहरूलाई व्यवस्थित गर्ने गरी कार्यतालिका बनाएर काम भइरहेकाले सायद तपाईँले पनि धेरै दिन पर्खिनुपर्ने छैन।